ओके साथीहरू नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। म डिआर काफ्ले। हामी छौँ यस च्यानल अन्तर्गत रहेर विविध विषयमा जानकारी दिने गर्दछौँ तपाईँको दैनिक समस्याहरू तथा समस्याको समाधानसँग केन्द्रित रहेर। आउनुहोस् आजको विषयमा पनि लोकसेवा आयोगमा सोधिने विभिन्न परीक्षाहरूमा सोध्न सकिने महत्त्वपूर्ण प्रश्न उत्तर रहेका छन्। सुरु गरौँ आजको एपिसोड। पहिलो प्रश्न रहेको छ यहाँनिर, नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला हुन्। नेपालकै सन्दर्भमा पहिलो प्रधानमन्त्री भन्न सोध्यो भने भीमसेन थापा है साथीहरू है। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा, तर पहिलो जननिर्वाचित प्रधानमन्त्री चाहिँ बीपी कोइराला। त्यसै गरी माइकल फराडेले के को आविष्कार गरेका हुन्? सही जवाफ हो चुम्बकबाट विद्युत। चुम्बकबाट विद्युत आविष्कार गर्ने व्यक्ति माइकल फराडे थिए। त्यसै गरी नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजन को द्वारा गरिएको हो? सही जवाफ हो अम्बर गुरुङ। हालै प्रकाशित पुस्तक प्रयोगशालाका लेखक को हुन्? सही जवाफ हो सुधीर शर्मा। चट्याङ मास्टर कुन व्यङ्ग्यकारको उपनाम हो? सही जवाफ हो कृष्ण कुमारी गौतम। तपाईँको लागि अर्को प्रश्न रहेको छ यहाँनिर, थाप्ले भन्ज्याङ कुन जिल्लामा पर्दछ? थाप्ले भन्ज्याङ कुन जिल्लामा पर्दछ? सही जवाफ हो ताप्लेजुङ। रेडियो नेपालबाट प्रसारित प्रथम गीतको गायक को हुन्? सही जवाफ हो हरिप्रसाद रिमाल। अर्को प्रश्न, नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ? वैशाख 11। नेपालको पहिलो अङ्ग्रेजी मासिक पत्रिका कुन हो? नेपाल गार्जियन। नेपालको कति प्रतिशत भूभाग हिमाली प्रदेशले ओगटेको छ? 15%। नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा कहिले गरिएको हो? सही जवाफ हो 2063 जेठ 4 गते। भगवान गौतम बुद्धको कुटीलाई के भनिन्छ? सही जवाफ हो गन्ध। गन्ध भनेर भनिन्छ भगवान बुद्धको कुटीलाई। राज्यको प्रकृति सम्बन्धी सिद्धान्त सप्ताङ्ग सिद्धान्त भनिन्छ जसलाई, यसका प्रतिपादक को हुन्? सही जवाफ हो कौटिल्य, जुन प्रश्न शाखा अधिकृत प्रारम्भिक परीक्षामा सोधिएको थियो 2069 सालमा। अर्को प्रश्न, बौद्ध धर्ममा सेतो रङको अर्थ के हुन्छ? बौद्ध धर्ममा सेतो रङको अर्थ के हुन्छ? सही जवाफ हो बुद्धको दाँत। अर्को प्रश्न, नेपालको पहिलो धार्मिक शहीद को हुन्? नेपालको पहिलो धार्मिक शहीद को हुन्? सही जवाफ हो पण्डित नारायण प्रसाद पोखरेल। अर्को प्रश्न, राष्ट्रिय जनगणना 2068 अनुसार कति प्रतिशत मानिस प्रकृति धर्म मान्दछन्? सही जवाफ हो 0.4, 0.4% मानिसहरू प्रकृति धर्म मान्दछन्। एकै ओभरमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली को हुन्? सही जवाफ हो आकाश थापा। नेपालमा धान दिवस असार 15 गते मनाइन्छ भने हात धुने दिवस कहिले मनाइन्छ? सही जवाफ हो 15 अक्टोबर। सम्झनुहोस् है, असार 15 चाहिँ धान दिवस, त्यसै गरी हात धुने दिवस अक्टोबर 15। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? सही जवाफ हो चितवन राष्ट्रिय निकुञ्ज। नेपालमा सर्वप्रथम खरिदार पदको सुरुवात गर्ने व्यक्ति को हुन्? सही जवाफ हो पृथ्वीनारायण शाह। महादेवको वाहन नन्दी, जसलाई साँडे पनि भनेर भनिन्छ, भने विष्णुको वाहन के हो? गरुड, जसको सही जवाफ हो। अर्थोपोडा फाइलमा पर्ने किराहरूको कति जोडा खुट्टाहरू हुन्छन्? अर्थोपोडा फाइलमा पर्ने किराहरूको कति जोडा खुट्टाहरू हुन्छन्? सही जवाफ हो 4 जोडा। त्यसै गरी कसको हत्याको कारण कोत पर्व भएको हो? कसको हत्याको कारण कोत पर्व भएको हो? सही जवाफ हो गगन सिंह। गगन सिंहको हत्याको कारण कोत पर्व घट्न गएको थियो। साहित्यकार पारिजातको वास्तविक नाम विष्णु कुमारी वाइबा हो भने बाल्यकालको नाम के हो? सही जवाफ हो छोकु डोल्मा। अर्को प्रश्न, एचआइभी एड्स सर्वप्रथम कुन जनावरबाट मानिसमा सरेको हो? सही जवाफ हो हरियो बाँदर। एचआइभी एड्स हरियो बाँदरबाट मानवमा सरेको मानिन्छ। त्यसै गरी अर्को प्रश्न, महानगरपालिका हुन कति जनसङ्ख्या हुनुपर्दछ? 3 lakh. Guinness Book of World Record कहिलेदेखि प्रकाशनमा आएको हो? सन् 1955। हनुमानका छोराको नाम के हो? मकरध्वज। माघी कुन जातिको मुख्य पर्व हो? थारू। विधवाले लगाउने धातुको चुरालाई के भनिन्छ? रैया। The light of Asia भनेर कसलाई चिनिन्छ? गौतम बुद्ध। सेतो परेवालाई शान्तिको प्रतीक मानिन्छ भने ढुकुरका जोडीलाई के को प्रतीक मानिन्छ? प्रेमको प्रतीक। नेपालमा सर्वप्रथम सूर्योदय कुन ठाउँबाट देखिन्छ? सही जवाफ हो इलामको अन्तुडाँडाबाट।
जसलाई दिपेन्द्र शिखर पनि भनेर भन्ने गरिन्छ। त्यसै गरी रातो गुराँसलाई लाली गुराँस भनिन्छ भने सेतो गुराँसलाई के भनिन्छ? रातो गुराँसलाई लाली गुराँस भनिन्छ भने सेतो गुराँसलाई चिमाली भनेर भनिन्छ। साथीहरू, कस्तो लाग्यो? कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। अब भने प्रश्न तपाईँको लागिरहेको छ, सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। प्रश्न तपाईँको लागिरहेको छ यहाँनिर यस्तो, कृपया सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? कृपया कमेन्ट बक्समा गएर सही जवाफ लेख्नुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास गरेको छु। Thank you very much अनि wish you all the best भन्छु। कस्तो चलिरहेछ त्यो कुरा पनि कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। तपाईँको स्टडी पक्कै पनि एकदम सुचारू रूपमा अगाडि बढिरहेको छ भन्ने पूर्ण आशा गरेको छु। अर्को महत्त्वपूर्ण एपिसोडमा भेट्नेछौँ। आजको एपिसोडबाट छुट्टिन्छौँ। नमस्ते।